नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, अध्यादेशको सकस थप पेचिलो बन्दै गइराखेको छ। सरकार प्रतिनिधि सभामा सहज त्यो बहुमत निकट अथवा बहुमतकै अवस्थामा रहे पनि राष्ट्रिय सभामा भने सकसपूर्ण अवस्था र त्यसमा पनि जसपा नेपाल निर्णायक देखिया कारणले गर्दाखेरि अहिले जसपा त्यस्तै गरी कङ्ग्रेस र एमाले बीच त्यो संवादको विषय पनि बनिराखेको छ, भूमि सम्बन्धी अध्यादेशको विषय। त्यसको साथसाथमा तराईमा फेरि मधेस केन्द्रित दलहरू मोर्चाबन्दीको प्रयासका विषयका खबरहरू पनि आइराखेका छन्। आज हामी मुख्य गरी त यिनै दुईवटा विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ जनता समाजवादी पार्टीका प्रथम उपाध्यक्ष राजकिशोर यादवलाई। र कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो अध्यादेशको विषयमा यहाँहरू अझै पनि अनिर्णित हो कि बाहिर त्यस्तो प्रष्ट अब हामी यसको समर्थन विरोध भन्ने खाले केही पनि आएको छैन। यहाँहरूले खास गरी यो विषयमा त्यो अध्ययनको लागि एउटा कार्यदल बनाएर अगाडि पनि बढ्नुभयो। ठ्याक्कै जनताले अलिक बुझ्ने भाषामा के रहेछ, यहाँहरूको निष्कर्ष चाहिँ के निस्क्यो यो अध्यादेशको विषयमा भूमि सम्बन्धी?
अध्यादेश, समग्र अध्यादेश छवटा अध्यादेशलाई मसिनो गरी अध्ययन गर्नको लागि मेरै नेतृत्वमा कार्यदल बनेको थियो। त्यो कार्यदलले पार्टी अध्यक्ष मान्य उपेन्द्र यादवजीलाई या पार्टीलाई हामीले त्यो प्रतिवेदन को अध्ययन, निष्कर्ष, सुझाव भनौँ न, त्यो चाहिँ हामी बुझाइसकेका छौँ। अब पार्टीले अब यसलाई अध्ययन गरौँ र एउटा निष्कर्षमा पुगौँ। अब सरकारले अस्ति नै कार्यसूचीमा थियो अनि त्यही दिन हामी त्यो प्रतिवेदनमाथि अब निर्णय गर्न बसेका थियौँ। तर फेरि संसदबाट कार्यसूचीबाट हटाइयो भन्ने खबर गएपछि ल त्यसो भए हामीले अब समय पायौँ, यसलाई अझै राम्रोसँग अध्ययन गरौँ अनि किन हतार गर्ने, एउटा निष्कर्षमा पुगौला, किनभने टाइम पायो भनेर त्यो दिनको बैठकमा हामी त्यसरी भनौँ न अर्को दिन निर्णय गर्ने गरी उठ्यौँ। अब यो विषय जसरी बाहिर आइरहेको छ मिडियामा, जनता समाजवादी पार्टी नेपाल बडो स्पष्ट के छ भने अध्यादेश सरकारले ल्याएको छ, हामीसँग कुनै विमर्श या कुनै छलफल या सरसल्लाह गरेर त ल्याएको छैन। त्यसैले सरकारले जुन दिन कार्यसूचीमा ल्याउँछ, जस्तै आजै कार्यसूचीमा आयो भने हामी आजै निर्णय दिन्छौँ। हाम्रो कारणले अन्यलता या ढिला भएको होइन। त्यो त सरकार
त्यो आजै भन्नाले जस्तो कार्यसूचीको कुरा जुन आइराखेको छ नि, प्रधानमन्त्रीसँगै हिजो उहाँले पनि अझै त्यो बेला भइसकेको छैन भन्ने खालको उहाँको अभिव्यक्ति आयो। त्यसपछि त्योभन्दा केही समय अगाडि जस्तो लाग्छ यहाँहरूकै अध्यक्षले पनि होइन यो विषयमा त्यस्तो बार्गेनिङ सत्तासँग लगायत आरोप लाग्दै गर्दाखेरि त्यस्तो केही पनि छैन भनेर पनि कुराहरू आइराखेका छन्। यहाँहरू संवादमा हुनुहुन्छ भन्ने त्यसले पनि त्यो दुईवटा अभिव्यक्तिले पनि पुष्टि गर्छ। तर यहाँहरू चाहिँ किन यो कुरा चाहिँ आजकै दिनमा अथवा जहिले यहाँहरूले निष्कर्ष निकाल्नुभयो यो ठिक वा बेठिक वा पारित गर्नको लागि उपयुक्त वा अनुपयुक्त चाहिँ किन भन्न सकिराख्नु भएको छैन त?
होइन। भन्न कस्तो हुँदो रहेछ भने एउटा त यी विषयहरू मुलुकलाई दीर्घकालीन असर पार्ने, किनभने हामी ऐन बनाउन गइरहेछौँ नि, अध्यादेश पास भयो भने त्यो ऐनको रूपमा कार्यरत काम गर्छ। त्यसैले यसले मुलुकलाई पार्ने प्रभावहरूको बारेमा विस्तृत रूपमा विहङ्गम रूपमा अध्ययन गर्ने त्यो जनप्रतिनिधिको नाताले त्यो हाम्रो दायित्व हो, कर्तव्य हो, मूल काम त्यही हो हाम्रो, होइन। त्यसैले यसलाई त हामीले अध्ययन। अर्को कुरा के हो भने कुन निर्णय कतिखेर सार्वजनिक गर्ने त्यसको समय र सन्दर्भको पनि महत्त्व हुन्छ। त्यसैले अब पहिले त त्यो सरकारले आफ्नो पोजिसन क्लियर गर्नु पर्यो नि। कार्यसूचीमा आइसकेपछि हामी त भन्दैछौँ कि हाम्रो कारणले या हामीले समय माग गरेका छैनौँ या हामीले कार्यसूचीमा आउने बित्तिकै निर्णय सार्वजनिक गर्छौँ भन्ने कोणबाट हामी तयारी गरेर बसेका छौँ। त्यसैले त्यो सरकारले ल्याउनु पर्यो। सरकारले हामीसँग न कुनै संवाद गरेको छ, होइन, न हामीसँग कुनै अर्को ढङ्गले मतलब राखेको छ। त्यसैले सरकारले कार्यसूचीबाट आफै मनले हटाएको हटाइछ, कार्यसूचीमा आउने बित्तिकै
संवादमा हुनु न यहाँहरू र जस्तै कङ्ग्रेसको सभापतिले यहाँहरूसँग राखेको संवादको कुरा वा प्रधानमन्त्रीले गरेको आग्रहको कुरा बाहिर त आइराखेको छ नि, त्यो अरू विषयमा हो कि यो विषय?
त्यो त अब त्यो दिन होइन, त्यो दिन उहाँहरू अब अध्यादेशमा सहयोग गर्नुहोस् भनेर आग्रह गरेकै हो। त्यो दिन त हाम्रो यो कार्यदलको प्रतिवेदन पनि हामी बुझाइसकेका थिएनौँ। त्यसैले त्यो दिन हामीले अब दलको बैठक बसेर हामी एउटा निर्णयमा पुग्छौँ भनेर भनेको स्थिति छ। त्योभन्दा थप अरू केही कुरा भएको स्थिति छैन, त्यो संवाद भएको छैन।
यहाँहरूको निष्कर्ष, कार्यदलको निष्कर्ष बुदागत रूपमा हामीले यो यो निष्कर्ष निकाल्यौँ भनेर आज अहिले भन्न सक्ने अवस्था छ कि छैन?
होइन, भन्न सक्ने यस्तो छ, त्यो हामीले अलिकति विहङ्गम ढङ्गले यसले ठ्याक्कै तपाईँले यही पोइन्टमा भन्नाले छवटै कार्य उसमा अध्यादेशमा हामीले विज्ञहरूको सुझाव लिएका छौँ।
जस्तो के के निष्कर्ष निकाल
विभिन्न कोणबाट धारा धारामा हामीले यो गर्दा राम्रो हुन्छ, यसले पार्ने प्रभाव यो हो, कैफियत सहित क्या तीन महले भन्छ नि, यो यसको विकल्प यो, यसले किन भनेर त्यो सहित हामीले तयारी
अहिले भएको यो
गरेर पार्टीलाई दिएका छौँ। अब पार्टीमा त्यो आधिकारिक निर्णय, किनभने त्यो त पार्टीको आन्तरिक उसको लागि एउटा कार्यदल बनेको थियो, कार्यदलले आफ्नो काम गरेर पार्टीलाई दिइसकेछ। त्यसपछि पार्टीले आधिकारिक निर्णय सार्वजनिक गर्ने अधिकार भनौँ न, अधिकार क्षेत्र पार्टीको हो, त्यहाँ सामूहिक छलफल हुन्छ विभिन्न कोणबाट। यसलाई हामीले जस्तै हामीले त्यहाँ 50वटा धारामा छलफल गरेका छौँ होइन, त्यसलाई अहिलेको उसमा कसरी जाने, त्यहाँ त मिश्रित प्रकारका उहरू छ, रायहरू छ, सुझावहरू छ। त्यसैले यो काम पार्टीले गर्ने हो। र पार्टीले मलाई के लाग्छ भने हिजो पनि हामी अन्तर्क्रियामै थियौँ, जो यहाँले हाम्रो अध्यक्षजीको जुन अभिव्यक्तिको कुरा गर्नुभयो, हामी अन्तर्क्रियामै थियौँ र आज कार्यसूची आयो भने आज पनि निर्णय गर्ने एक प्रकारको मनसायबाट हामी बसिरहेका थियौँ होइन।
सम्भवतः आज छैन होला त्यो कार्यसूची।
कार्यसूचीमा आएन, कार्यसूचीमा नआएपछि फेरि ल आज निर्णय गर्यो भने पनि त्यसको महत्त्व के हुन्छ भन्ने हिसाबले त्यहाँबाट हिजो उठेको हो र त्यही उहाँबाट निस्केपछि जुन सञ्चार माध्यममा जुन कुराहरू आयो,
अब बाहिर आइराखेका कुरा चाहिँ यहाँहरूमाथि लागिराखेका आरोप पनि यो जसरी त्यो संवाद लम्बिराखेको छ, यसमा चाहिँ मधेसकै सरकारको कुरा, यहाँ काठमाडौँकै सरकारको कुरा, सरकारकै बिचमा त्यो प्रवेश वा नगर्ने भन्ने कुरामा अहिले सौदाबाजी चलिराखेको छ भन्ने कोणबाट पनि कुराहरू आयो कि यथार्थ चाहिँ के हो?
यो पूर्णतः भ्रामक हो, मिथ्या हो, यसमा 1% पनि सत्यता छैन होइन। अब यो कस्तो भने एक प्रकारको सरकार या सरकारमा भएको दलबाट हामीमाथि एक प्रकारको मनोवैज्ञानिक दबाव सिर्जना गर्न, अर्को हाम्रो जो अडान छ त्यसलाई डाइल्युट गर्न र आपसमा कन्फ्युजन, जनतामा पनि एउटा भ्रमको खेती गरिदिने होइन। यिनीहरू त त्यो अध्यादेशको मेरिटमा हामीले के भन्छौँ भने मेरिटको बेसिसमा हामी अध्ययन गरेर आफ्नो धारणा ल्याउँछौँ, निर्णय ल्याउँछौँ। अनि यिनीहरू होइन यो त्यो अध्यादेशको मेरिटभन्दा पनि यिनीहरू बार्गेनिङ गर्दैछ भनेर त्यसको भित्रको कन्टेन्ट जुन स्ट्यान्ड हुन्छ त्यसलाई डाइल्युट गर्नको गरिएको एउटा षड्यन्त्रको रूपमा हामीले
तर अडान त यहाँहरूको अहिलेसम्मको स्थितिमा त त्यसको पक्षमा कि विपक्षमा भन्ने त देखिएन नि त।
त्यो त सरकारले यो कुरा तपाईँहरूले सरकारसँग सोध्नुहोस् न, हामीसँग किन? त्यही त हामी भन्दैछौँ त, यसलाई जस्तै आज हामी सार्वजनिक गऱ्यौँ भने त्यसको महत्त्व के हुन्छ? समय मैले भन्दैछु नि, पार्टीले
होइन, बाहिरबाट हेर्दाखेरि जस्तो पूर्व प्रधानमन्त्री प्रतिपक्षी दलको नेताले संसदमा त्यसको विरोध गर्नुभयो, यो कारणले यसले चाहिँ त्यो नियतमाथि नै, प्रधानमन्त्रीको नियत, सरकारको नियतमाथि उहाँले प्रश्न उठाउनुभयो, गिरिबन्धुदेखि धेरै कुराहरू उहाँले जोड्नुभयो होइन। अर्को कुरा सरकारको तर्फबाट हेऱ्यो भने होइन, यो त भूमिहीनको लागि उपलब्ध गराउनको लागि अत्यावश्यक नै छ, विगतका सरकारहरूले प्रयास गर्दा पनि नसकेको हामीले चाहिँ ल्यायो त्यो एउटा गौरव जस्तो, त्यो जस लिन खोजे जस्तो त्यसरी उहाँहरू आइराख्नु भएको छ, यो जसरी नै पारित हुनुपर्छ, ऐन बन्नुपर्छ भन्ने उहाँहरूको छ। यहाँहरूको चाहिँ निर्णय त्यो अध्यादेश त बाहिर सार्वजनिक भइसकेको छ होइन, राजपत्रमा आइसकेको छ, त्यसमा कहाँ कहाँनिर यो यहाँ यहाँ ठिक छ बेठिक छ भने यो यसरी सच्याउनुहोस् अनि हामी तपाईँहरूलाई समर्थन गर्ने वा यसमा चाहिँ हाम्रो यो विरोध छ भनेर बाहिर त आइदिनु पर्ने हो नि त तपाईँहरूको होइन र?
हो, तपाईँको त भने नेपालको दुर्भाग्य यही हो, हामी कहिले पनि विषयको गहराइमा गएर होइन हामी अध्ययन गर्ने, रिसर्च गर्ने, यो नेपालको एउटा ट्रेन्ड कस्तो हो भने हामी प्रिअकुपाइड माइन्डसेटबाट क्या, जस्तै यहाँले भन्नुभयो नि विपक्षमा भयो भने सरकारले जे गर्दा पनि विरोध गर्ने उहाँको एउटा पहिले नै पोजिसन हुन्छ, सत्ता पक्षमा भयो भने जे गर्दा पनि समर्थन गर्ने, यो दुईटाको स्थितिभन्दा हाम्रो तेस्रो धार हो। हामीले के भनेका छौँ भने हामी चाहिँ गुण र दोषको आधारमा, यसमा भएका विषयवस्तुको आधारमा हामीले विरोध या समर्थन गर्ने हो। त्यसैले यो दुईटै परिस्थितिभन्दा हाम्रो परिस्थिति फरक हो एउटा। अर्को हामीले यो पालि नेपालमा वास्तवमा हामी किन पछाडि पर्यो भन्ने कानुनहरू बनाउँदा हामी दीर्घकालीन हितलाई अलिकति गम्भीर भएर छलफल अध्ययन गर्दैनौँ होइन,
त्यो ठ्याक्कै बताइदिनुहोस् न त तपाईँले।
तत्कालको
यहाँको कार्यदलले त गर्यो नि त होइन, त्यसमा तीन महले नै गर्नुभयो होइन।
हामीले गरेका छौँ।
अहिले भएको त्यहाँ भएको व्यवस्थाहरू यदि त्यसमा चाहिँ समर्थन गर्नुपर्नेछ अथवा संशोधन गर्नुपर्नेछ भने प्रस्तावित, त्यो प्रस्तावितबाट पनि त्यस पछाडिको ऱ्यासनल के हो, रिजन के हो भनेर अर्को चाहिँ कारण तीन महलेमा त तपाईँहरूले त्यही गर्नुभयो होला। कुन कुन प्रावधानमा गर्नुभयो? एउटा जसले चाहिँ यो राजपत्रमा प्रकाशित भएको जुन विधेयक अध्यादेशहरू पढाएको छैन भने पनि त्यसलाई आम भाषामा अथवा आम जनताले बुझ्ने भाषामा चाहिँ यो कुरा यहाँ यहाँ यस्तो यस्तो छ है, हाम्रो यो हो स्ट्यान्ड, त्यो त सार्वजनिक भएन नि त।
त्यो त अब सार्वजनिक कहाँ गर्ने? मिडियामा अहिले आएर तपाईँकोमा गर्ने कि कार्यसूची आउने बित्तिकै आखिर त हामी पार्लियामेन्टमा आफ्नो पोजिसन त राख्छौँ होइन। हामीले के भन्दै आएका छौँ भने पहिले सरकारले त्यो ल्याओस् त, त्यसमा हामीले एकदम ऱ्यासनल, तपाईँले जुन टर्मोलोजी युज गर्नुभयो, ऱ्यासनल वेमा हामी कुनै प्रिअकुपाइड माइन्डबाट त्यो पोजिसन लिँदैनौँ। हामीले गुणवत्ताको आधारमा, विषयवस्तुको गम्भीरताको आधारमा र यसले पार्ने दीर्घकालीन असरहरूको आधारमा हामीले आफ्नो पोजिसन लिन्छौँ। त्यसैले अब त्यो सार्वजनिक गर्ने काम पार्टीको हो, पार्टीको आधिकारिक दलको बैठक बसेर पार्टीले गर्छ। खालि विषय के हो भने तपाईँहरूले या अहिले जुन बाहिर अहिले र्युमर जुन फैलाइएको छ त्यो कि यिनीहरू अध्यादेशको गुणवत्ताभन्दा सत्ताको या
अध्यादेशलाई सत्तामा पुग्ने औजारको रूपमा प्रयोग गर्न खोजियो कि भन्ने खालको त्यो आशंका।
त्यो औजारको रूपमा प्रयोग या टुलको रूपमा प्रयोग गर्दैछ, त्यसलाई म बडो जिम्मेवारीपूर्वक यहाँको यो कार्यक्रम मार्फत के निवेदन गर्न चाहन्छु भने यो मिथ्या हो, भ्रामक हो, यसमा कुनै सत्यता छैन। एउटा विषय अहिलेसम्म कुनै सत्यता छैन। जो यो अफवाह उडाइरहेको छ उहाँहरू एक प्रकारको नैतिकहीन, म यही शब्द प्रयोग गर्छु, नैतिकहीन काम गर्दै हुनुहुन्छ होइन।
कहाँबाट फैलिराखेको छ यो तपाईँहरूको आशंका?
मैले त अब त्यत्रो भने त यो
सत्ताबाटै तपाईँहरूलाई मनोवैज्ञानिक दबाब?
कस्तो भने अब भोलि जस्तै केही कुरामा जनतामा त जाने विषय भयो, अनि जनतामा त्यो विषयको गम्भीरतालाई पहिले नै डाइल्युट गरिदिने र हाम्रै सहकार्य गर्ने साथीहरूको बिचमा, हाम्रै कार्यकर्ताहरूको बिचमा या जनतामा एउटा भ्रम सिर्जना गरिदिने। जस्तै तपाईँलाई भन्छु, अहिले धेरै साथीलाई के हुँदैछ भने होइन जनता समाजवादी पार्टीले सरकारमा आएर फलानुलाई निकाल्ने आफू जान खोज्छ, अनि हाम्रो बिचमा जुन सहकार्यको एउटा वातावरण बन्दै थियो, एउटा विश्वासको वातावरण थियो, त्यहाँ त आपसमा शङ्का हुने भयो नि, हो कि होइन? शङ्का, आपसमा शङ्का निर्माण गरिदिने, त्यो कन्सपिरेसी थ्योरी क्या
जसपाबाट जो अहिले मन्त्री सरकारमा हुनुहुन्छ उहाँहरूलाई निकाल्ने तपाईँ त्यो आइराखेको छ।
होइन। त्यही त जो साथीहरू सरकारमा छ या मधेसको सरकारमा छ तिनीहरूको बिचमा या हामीहरू त एक प्रकारको सहकार्य गर्ने वातावरण बन्दै थियो। त्यसैले कस्तो भने सबको बिचमा एक अर्काको विरुद्धमा एउटा त्यो भ्रमको खेती शङ्का लगाइदिने।
अब ठिक छ, अब यो अध्यादेशको विषयमा तपाईँहरूको
त्यसैले यसमा बडो स्पष्ट के हुनुपर्छ भने हामी एकदम स्पष्ट छौँ होइन, मसिनो गरी अध्ययन गरेका छौँ। तर खालि निर्णय कतिखेर गर्ने भने जब सरकारले कार्यसूचीमा ल्याउँछ होइन, त्यो हाम्रो लागि त्यो एक प्रकारको निर्णयको महत्त्व पनि हुन्छ नि।
त्यही नआएरै आशंका जस्तो पनि।
समय र सन्दर्भ भने कुन विषय कतिखेर ल्याउने त्यसको पनि त महत्त्व हुन्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी अध्यादेशकै विषय यहाँहरूले गरिराखेका छलफल, निर्णय सार्वजनिक हुन नसकिराखेका विभिन्न आयामी नै विषयमा संवाद गरिराखेका थियौँ। अब चाहिँ अलिक विषय फरक, यो मधेसमा चाहिँ फेरि मोर्चा निर्माणको लागि एउटा प्रयास भइराखेको भन्ने कुरा छ। त्यसमा चाहिँ यहाँहरूको सुरुवातमा अलि बढी त्यसमा हिचकिचावट जस्तो र पछिल्लो समय के छ, यो स्थिति के हो बताउनुहोस् त। तपाईँहरूको पार्टी चाहिँ अहिले मधेसमा जुन अभ्यास हुन अथवा प्रयास हुन खोजिराखेको छ नि,
अब अहिले यस्तो छ, यो कस्तो हो भने नेपालमा खास गरी काङ्ग्रेस र एमाले जसरी संविधानको आत्मामाथि नै जुन संविधान निर्माणको बखत त्यहाँको बहस या यो अहिले यो मुलुकलाई साझा मुलुक, सबैको मुलुक बनाउने जुन अभियान हो त्यसलाई फेरि त्यो परिवर्तनलाई अलिकति पछाडितिर धकेल्न खोज्दा मूलत संविधानको सवालमा विचार मिल्ने होइन, अलिकति हामीले जुन नयाँ परिवर्तनलाई संस्थागत गरेर जाने शक्तिहरू को बिचमा एउटा ध्रुवीकरण होइन, मोर्चाबन्दी र मुद्दा आधारमा एउटा स्ट्यान्ड कसरी निर्माण गर्ने कोणबाट बहसहरू सुरु भएर अहिले
अहिले त्यसो भए अहिले के मुद्दाले तपाईँहरूलाई एकीकृत गर्न खोजिराखे अथवा ध्रुवीकरण कुन मुद्दामा तपाईँहरू?
होइन संविधानको
फेरि संविधान संशोधन त सबैको आआफ्नो छ होइन, तपाईँहरूको एउटा स्ट्यान्ड होला, माओवादीको अर्को होला, कङ्ग्रेस एमालेको अर्को होला, जनजाति विभिन्न त्यो प्रेसर ग्रुपहरूको उहाँहरूको फेरि अर्को खालको होला, सबैको आआफ्नो, त्यो राप्रपाको फेरि अर्को खालको छ। संविधान संशोधनमा पनि हाम्रो एजेन्डा चाहिँ यो संविधान संशोधन के विषयमा संशोधन भन्दै गर्दाखेरि यो एजेन्डाका लागि हामी मधेस केन्द्रित दलहरू एक ठाउँमा आउँदैछौँ भनेर त्यो अहिले भइसकेको छ कि छैन अथवा त्यो पनि छलफलकै चरणमा हो?
अब यसलाई यो खालि यसलाई मधेस केन्द्रित मात्रै होइन, अहिले हामीले मधेसमा कार्यरत जुन पार्टीहरू छ त्यो 8वटा दलको बिचमा एउटा कार्यदल बनेर एउटा त अवधारणा पत्र, कन्सेप्चुअल पेपर, त्यसपछि त्यसको कार्यविधि र त्यसपछि एजेन्डा, कुन कुन एजेन्डामा हामी एक ठाउँमा हुने भनेर तय गरेर उनीहरू तयारी गर्दैछ। यसलाई हामीले एउटा लोकतान्त्रिक पहिचानमा आधारित लोकतान्त्रिक शक्तिहरूको बिचमा ध्रुवीकरण भनेर अगाडि बढ्ने सोच छ। त्यो भइसकेपछि भनौँ न पूर्ण रूपेण लोकतान्त्रिक विधि प्रक्रिया अनि यो मुलुकमा हिजो पहिचानबाट विमुख गराइएका समूहहरूलाई कसरी मूलधारमा ल्याउन सकिन्छ त्यसको लागि जुन प्रकारको संविधानमा संशोधनको जुन आवश्यकता छ त्यस्ता चाहने शक्तिहरूको बिचमा यो मोर्चाबन्दी ध्रुवीकरण हुँदै अगाडि बढ्ने हो। अब त्यसको लागि ठ्याक्कै तपाईँले सोद्धा पछिल्लो हुन त हामी संविधान निर्माणकै बखत यो संविधान अपुरो हो होइन, त्यसलाई विरोध गरेका थियौँ, त्यसमा हाम्रो अहिले पनि विमति छ। अब अहिले जस्तै सङ्घीयतालाई हामीले एउटा स्वायत्त होइन अधिकार सम्पन्न सङ्घीयताको परिकल्पना गरेछौँ। त्यसको अब इभेन हामी त त्यसका सीमाङ्कनदेखि केन्द्र र सङ्घ र प्रदेशको बिचमा अधिकार बाँडफाँडका कुरादेखि लिएर हामीले त्यो क्लियरिटी भनौँ न, जस्तै हामीले के भनेको छौँ भने मूलत सङ्घ प्रदेश र प्रदेश अन्तर्गत स्थानीय हुनुपर्छ एउटा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व निर्वाचन क्षेत्रहरूको चाहिँ, किनभने पिपुलको रिप्रेजेन्ट गर्ने हो, त्यसैले जनसङ्ख्यालाई महत्त्व दिएर अगाडि बढ्नुपर्छ।
अन्तर्गत चाहिँ स्थानीय त
अर्को
अहिले पनि जनसङ्ख्यालाई महत्त्व, भूगोललाई पनि समावेश होइन।
ठिक छ, तर मुख्य जनसङ्ख्यालाई बनाउनु पर्यो। अहिले पनि तपाईँ हेर्नु हो भने त्यहाँ अन्याय भएको छ। तेस्रो चाहिँ यो मुलुकलाई समावेशी मुलुक, अब त्यो चाहिँ लेख्न त लेखियो, तर अहिले हेर्ने हो भने निर्णयहरू तपाईँ यो सरकार बनिसकेपछि यदि 4-5वटा मेजर निर्णय हेर्ने हो भने फेरि यो एक प्रकारको पछाडितिर होइन एकदम त्यो वर्चस्वशाली समुदायको नै जहाँ तहीँ तपाईँको हाबी भएको त्यो देखिन्छ। चाहे त्यो
जस्तो समावेशी र समानुपातिकको कुरा गर्दाखेरि त्यो औजारको रूपमा शिक्षाको क्षेत्रमा त्यो आरक्षण विभिन्न त्यो संविधानले उल्लेख गरे अनुसार त्यहाँको एउटा आरक्षण होला, विभिन्न सरकारी फेरि सरकारले लिने कर्मचारी संयन्त्रमा कसरी प्रवेश गर्ने त्यहाँ पनि छ। अनि यो हुँदाहुँदै अरू त तपाईँहरूले चाहिँ आजको दिनमा एउटा त सङ्घीयताको फेरि त्यो पहिचानको कुरा पनि र अब यसमा पनि थप्नुपर्ने भन्ने कुरा चाहिँ कहाँनिर केमा चाहिँ तपाईँहरूले त्यस्तो जुन अपरेसनलाइजेसन हामीले जब सोध्छौँ नि कुनै पनि कुराको अथवा त्यो जाँदै गर्दाखेरि देखिने त्यो औजारको रूपमा चाहिँ कहाँनिर परिवर्तन गर्न खोजिराख्नु भएको हो?
ठ्याक्कै अहिले यस्तो छ, सङ्घीयता लेखियो तर सङ्घीयतालाई डिफङ हुने गरी, सङ्घीयतालाई तपाईँको कामै नहुने गरी निश्चित
भनेपछि कार्यान्वयनको कुरा तपाईँहरूको यो अहिले जे संविधान छ, जे व्यवस्था छ त्यसको कार्यान्वयनमा जोड वा यसमा चाहिँ होइन यो नै ठिक भएन अब यसलाई पनि परिमार्जन गरौँ भने
होइन, त्यसमा सङ्घीयतालाई अझै तपाईँको एक प्रकारको स्वायत्ततातिर जाने, सङ्घीयता सङ्घीय प्रणालीलाई हामीले त मानेका छौँ, तर त्यो सङ्घीयता अहिले कस्तो भने पेन्डुलम जस्तो बनाइदियो होइन, त्यसको कार्यान्वयन भनौँ या त्यसको अधिकार क्षेत्रको विस्तार एउटा, र यो मुलुकको जस्तै समावेशीको सवाल
त्यो सम्भव छ। अहिले भएकै कुराहरूमा चाहिँ जस्तै यो प्रहरी सम्बन्धीको कर्मचारीको बारम्बार आइराखेका कुरा, त्यो प्रदेश बिचमै जसरी समन्वयको कुराहरूमा केन्द्रबाट भइराखेको त्यो व्यवस्थाको कुरा, यसमै अहिले यो जे देखिराखेको छ यो अवस्थामा सम्भव देख्नुहुन्छ?
सम्भव गर्नु पर्यो नि। देशलाई यदि तपाईँ अगाडि बढाउने हो भने आज हामी नेपाल यत्रो प्राकृतिक स्रोत साधनले सम्पन्न नेपाल किन हामी यस्तो अवस्थामा भयौँ? त्यसैले यो कस्तो भने यसलाई क्लियरिटी एप्रोच तपाईँको यो मुलुकलाई एकै शब्दमा भन्ने हो भने यो मुलुकमा सबैको साझा अपनत्व कसरी निर्माण गर्ने, शासन व्यवस्थामा ती रिप्रेजेन्टेसन कसरी गराउने, त्यसको व्यवस्थाहरू त होला नि, त्यो व्यवस्थामा हामी इमान्दारीपूर्वक गर्ने कि नगर्ने, न त कथनी र करनी। यहाँ मैले त्यही भन्दै थिएँ, हामी समावेशीको कुरा गर्छौँ, राजदूत नियुक्ति हेर्दा यहाँ त म आफै चाहिँ पार्लियामेन्टमै आवाज उठाएको थिएँ हो। अहिले तपाईँको उपसचिवबाट सहसचिवमा बढुवा हुँदा एउटै कम्युनिटीमा पनि एउटै जात क्या, त्यो तपाईँको एकजना पनि अर्को परेन। यसको मतलब के हो हैन? तपाईँको प्रमुख नियुक्तिहरू हेर्ने हो भने त्यहाँ जुन प्रकारको समावेशीलाई अनदेखा गरेर हैन जुन अगाडि बढ्दैछ, यसले के गर्छ भने एक प्रकारको फेरि संविधानमाथि द्वन्द्व निम्त्याउँछ हैन, विश्वासको सङ्कट ल्याउँछ।
तर यो कुरा त त्यो
त्यसैले यसलाई हामीले अब म्यान्डेटरी, अब जस्तै तपाईँको इन्टेन्सन नै फेयर नभएपछि यसलाई म्यान्डेटरी कसरी बनाउने, विधिलाई नै कस्ने क्या, व्यक्तिको स्वेच्छाचारी भन्दा पनि विधिलाई नै बलियो बनाइदियो भने तपाईँको त्यो हुने। अर्को हामी निर्वाचन प्रणाली पोलिटिकल स्टेबिलिटी जुन अहिले कुरा हुँदैछ या निर्वाचन प्रणालीको कुरा त धेरै उठ्दैछ। त्यसैले नेपालको दुईटा कुरा हाम्रो हो कि निर्वाचन प्रणालीलाई एउटा त स्थायित्व पनि दिने र अर्को त्यसलाई ट्रान्सपेरेन्सी मेन्टेन गर्ने र त्यो चाहिँ एक प्रकारको खर्च भनौँ न, जुन मान्छेले भ्रष्टाचार गर्नुपर्छ या भ्रष्टाचार हुन्छ त्यसलाई हामीले कसरी उ गर्ने, यो तिनवटा विषयलाई हामीले एउटा
यहाँहरूले खोजिराखेको छ निर्वाचन। तर निर्वाचन प्रणालीको विषयमा के छ भने नेकपा एमालेको त्यो स्पष्ट उहाँहरूको नेताहरूले भनिराखेको कुरा चाहिँ होइन, यो निर्वाचन प्रणालीकै कारण पनि अस्थिरता आयो। अस्थिरताको जगमा राजनीतिक स्थायित्व नभइसकेपछि चाहिँ त्यो समृद्धिको बाधक पनि कतै न कतै अहिलेको यो निर्वाचन प्रणाली र यसमा चाहिँ अब थ्रेसहोल्डको कुरा पनि आइराखेको छ। अर्को यो समानुपातिक चाहिँ प्रत्यक्षतर्फै समेट्ने हो कि भन्ने कुरा पनि त्यो आइराखेको देखिन्छ। तपाईँहरूको पनि त्यही हो कि होइन, यो प्रत्यक्ष हटाउँ समानुपातिक मात्रै बनाऊ भन्ने हो कि, अथवा फेरि त्यो प्रत्यक्ष शासकीय स्वरूपसँग पनि जोडिया विषय छ?
होइन, हामी त शासकीय स्वरूपमा कार्यकारी राष्ट्र प्रमुख भनौँ न, राष्ट्रपति अनि पूर्ण समानुपातिक संसद गरौँ भन्दैछौँ।
संसद
त्यसमा दुइटै तपाईँको खर्च पनि ऊ देखिन्छ, अर्को फेरि यसलाई पोलिटिकल स्टेबिलिटी पनि हुन्छ, गरौँ भन्दैछौँ हामी।
तपाईँहरूको र उहाँको त ठिक अपोजिट जस्तो, ठ्याक्कै उल्टो जस्तो देखियो नि त।
होइन त उहाँहरूको नियत कस्तो हो भने एक प्रकारको त्यो जुन वर्चस्व छ जसको, त्यो वर्चस्व कायम भइरहोस्, उहाँहरूलाई त्यो समानुपातिक समावेशिता त्यो मनभित्रबाट उहाँहरूले स्वीकार्नै नसकेको। हिजोको दिनमा एउटा त्यो पोलिटिकल प्रेसर भनौँ, त्यो आन्दोलनको राप र तापमा त्यो कुरा उहाँहरूले जसोतसो स्वीकार्यो, तर त्यसको इमान्दारी कार्यान्वयनमा त्यो त देखिएन। त्यसैले उहाँहरूलाई त्यो समावेशितादेखि एक प्रकारको कहीँ न कहीँ त्यो पन्छिन खोज्ने या त्यसलाई मिनिमाइज गर्न खोज्ने होइन जुन चिन्तन हो त्यसको प्रतिफल हो त्यो।
उहाँहरूको जस्तो राष्ट्रिय शक्तिको, निर्णायक राष्ट्रिय शक्तिको भनेर उहाँहरू वकालत गरिराख्नु भएको छ, त्यसमा साना दलहरू चाहिँ अब यो थ्रेसहोल्डको कुरामा होस् वा विभिन्न त्यसलाई कसरी सङ्कुचित गर्ने भन्ने कुरा र राजनैतिक दल चाहिँ अब दुईवटा कुरा संविधानले त्यो दिशानिर्देश गरेका कारणले गर्दाखेरि एउटा प्रजातान्त्रिक समाजवादीहरू त्यो कसको नेतृत्वमा ध्रुवीकृत हुने हो त्यतातर्फ जाने, अर्को वैज्ञानिक समाजवादीहरू जो चाहिँ अलिक कम्युनिस्टहरू हो त्यसमा चाहिँ ध्रुवीकृत हुने, अब बाँकी अरू किन चाहियो र भन्ने खालको तर्क छ नि त। अनि त्यसमा तपाईँहरू चाहिँ कहाँनिर अट्ने हो साना दलहरूको त्यो कुरा छ कि
त्यो त जनताले डिसाइड होइन, त्यो त पहिले आउनु पऱ्यो। हाम्रो त्यसमा कुनै उ छैन। उहाँहरूले यदि थ्रेस होल्डै व्यवस्था गरेर जाने हो भने गरौँ न त, हाम्रो त्यसमा विमति छैन है। फेरि जसपा नेपाल थ्रेस होल्डबाट तर्सिनु हाम्रो कुनै विमति छैन।
बढाउने भन्ने कुरामा चाहिँ तपाईँहरूको त्यो
उहाँ ठिक छ, उहाँले ल्याओस् त, 5% ल्यायो भने पनि हामी it is okay, हाम्रो कुनै विमति छैन।
जति 5% 10%
हामी चाहिँ पहिले उहाँहरूको भविष्य के हुने हो भने मलाई लाग्छ नेपाली जनता जुन प्रकारको चेतनायुक्त हुँदैछ नि त्यो त अब देखाउँदैछ होइन। अहिले नै सङ्ख्याको बलमा यत्रो गणित बोकेको सरकार, तर सरकारको मोरल अथोरिटी खालि सरकार भनेको गणितको आधारमा मात्रै होइन नि, उसले जनताको त्यो प्रकारको अथोरिटी कतिको उ गरेको छ, त्यो जनताले कसरी रिस्पोन्स गरिरहेछ, त्यो लेजिटिमेसी पनि कुरा हो नि।
लिगालिटी मात्रै होइन लेजिटिमेसीको कुरा पनि।
त्यसैले त्यो स्थितिमा त त्यो देखिरहेको छैन नि, नत्र सरकारमा भएको काम कारबाहीमा जुन असन्तुष्टि देखिरहेछ, निराशा पिपुलमा जुन देखिरहेछ, जुन प्रकारको प्रतिक्रियाहरू आइरहेको छ त्यो त नदेखिनु पर्ने हो। त्यसैले विषय के हो भने त्यतापट्टि यदि उहाँहरूले थ्रेसहोल्ड बढाइदिएर होइन यो समस्या समाधान हुन्छ सोध्छ भने थ्रेसहोल्ड समस्याको समाधान त होइन। यो एउटा लोकतन्त्रमा मल्टिपार्टी सिस्टममा हामी छौँ नि, त्यो भनेको यो व्यवस्थाको त्यो ब्युटी हो। तर यदि उहाँहरूले त्यो अहिले निर्वाचन आयोगले जे प्रस्ताव गरेको छ नि 3लाई 5 गरिदिने होइन, त्यो हो भने हामीलाई त्यसमा विमति छैन। हामीले राज्य होइन, त्यसमा त विमति हो।
समानुपातिकलाई पनि प्रत्यक्षतर्फ समेट्ने भन्ने कुरामा चाहिँ
त हामीले मूलत राज्य कस्तो बनाउन खोज्ने, हाम्रो त्यो कन्सेप्चुअल क्लियरिटी हुनु पर्यो। राज्यलाई हामीले समावेशी बनाउन खोजेको हो कि होइन, हाम्रो यो मुलुक सबैको साझा मुलुक बनाउन खोजेको हो कि होइन। जाने बाटो त आफ्नो होला, त्यो त बाटो तय गरौँला, तर हाम्रो एप्रोच त्यो हो कि होइन। त्यो हो भने फेरि हेल्दी डिस्कसन गर्न सकिन्छ र कसरी जाने, जुन हामीले सोचेका छौँ त्यहाँ कसरी पुग्ने भन्ने त्यो मिन्सको वेमा हामी त्यो धेरै ठुलो विवाद हुँदैन। तर त्यही यदि फेरि यो मुलुकलाई जस्तै तपाईँको आजभन्दा नेपालको जुन फाउन्डर भनौँ न, नेपाल जुन बनायो पृथ्वीनारायण शाहको महा त्यो दिव्य उपदेशमा के छ भने नेपाल 4 वर्ण 36 जातको साझा फुलबारी हो। त्यो भनेको के हो भने नेपाली समाज डाइभर्सिफाई छ है, होइन, विविधतायुक्त छ। यो विविधता हाम्रो पोटेन्सियल हो, यो हाम्रो सम्पत्ति हो, हाम्रो गहना हो, यसलाई सजाएर राख्नु। यसलाई सजाउन नसक्दा नेपाल गरिब भएको हो। हामीले के भन्दैछौँ भने नेपाललाई साझा फुलबारीको रूपमा विकास गर्नु पर्यो। यो शासन व्यवस्था त ठिक छ, त्यसमा डिबेट गरेर हामी त्यहाँ पुगौला, तर त्यो साझा फुलबारीलाई सबैलाई मासेर एक जातको मात्रै फुल लगायो भने त्यो त फुलबारी हुँदैन नि, त्यो त सुन्दर हुँदैन नि।
ओके, हस् हस्
त्यसैले यसलाई साझा फुलबारी बनाउनुपर्छ भन्ने हाम्रो ध्येय हो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।